पछिल्लो 24 घण्टामा नेपालमा 3790 जनामा कोरोना संक्रमण पुष्टि, थप 18 जनाको मृत्यु। प्रधानमन्त्री, मन्त्री र नेकपाले दसैँ भत्ता कोरोना कोषमा जम्मा गर्ने निर्णय, पहिले डिपोजिट अनि मात्र उपचार भन्दै संक्रमितलाई सरकारी अस्पतालको आग्रह। लोक सेवा आयोगले कात्तिक 16 गतेदेखि लिने सम्पूर्ण लिखित परीक्षा गर्यो स्थगित। सहुलियत मूल्यमा खसी किन्नेको भिड, खसी बोका यति सस्तोमा पाइँदै। देशमा संकटकाल र कर्फ्यू लाग्ने सम्बन्धी गृह मन्त्रालयले दियो ठूलो खबर। सक्नेले आफ्नो उपचार आफै गरौं, सरकारले गरिबको उपचार गर्छ भन्दै स्वास्थ्य मन्त्रालयको निर्देशन। सार्वजनिक यातायातले पुरै क्षमतामा यात्रु बोक्न पाउने, गाडी भाडा भयो यति सस्तो। अब गाडी चालक र सहचालकले पनि अनिवार्य रूपमा भाइजर प्रयोग गर्नुपर्ने कडा नियम लागू हुँदै। विदेशी पर्यटक नेपाल आउन सुरु, 25 जनाले लिए अनुमति। पैसा भए बाँच नभए मर भन्नु सरकारको क्रूरता हो भन्दै साझा पार्टीले गर्यो चर्को विरोध। 500 भन्दा बढी सक्रिय संक्रमित भएको जिल्लामा सेवा रोकिन सक्ने। साथमा देश र दुनियाँभरका 15 ठूला खबर। आज फेरि सुनको मूल्यमा भयो 200 घटबढ, प्रति तोला 94,800मा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो युट्युब च्यानल स्मार्ट खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारहरूतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 3790 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 15,714 नमुना परीक्षण गर्दा 1376 महिला र 2414 जना पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,36,036 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 18 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 787 जना पुगेको छ। आजसम्म 94,501 जना संक्रमण मुक्त भएका छन् भने जसमध्ये पछिल्लो 24 घण्टामा मात्र 2335 जना संक्रमण मुक्त भएका छन्। देशभरमा 40,778 सक्रिय संक्रमित रहेका छन् भने उनीहरूमध्ये 26,927 जना होम आइसोलेसनमा रहेका छन्। 282 जनाको आइसियु र 63 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा नेपालमा थप 3790 जना कोरोना संक्रमित थपिनेमा काठमाडौँ उपत्यकाका मात्रै 2388 जना संक्रमित रहेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमितको निशुल्क उपचार नगर्ने घोषणा गरेसँगै सरकारी अस्पतालहरूले शुल्क लिन थालेका छन्। सिभिल अस्पतालको उपचार खर्च लिने सूचना नै निकालिसकेको छ भने त्रिवी शिक्षण अस्पताल र पाटन अस्पतालले पनि बिरामी भर्ना गर्दा 5 दिनको शुल्क बुझाउन भनेको छ। दुवै अस्पतालले दिएको जानकारी अनुसार संक्रमितले उपचारका लागि सुरुमै 5 दिनको उपचार खर्च 3500 रुपियाँदेखि 15,000 सम्म डिपोजिट गर्नुपर्नेछ। त्रिवी शिक्षण अस्पतालका कोभिड संयोजक डाक्टर सन्त कुमार दास भन्छन्, आज बिहान अस्पताल प्रशासनको बैठकले गरेको निर्णय अनुसार अब भर्ना हुने संक्रमितले अनुमानित 5 दिनको उपचार खर्च डिपोजिट गर्नुपर्नेछ। सरकारले गरेको निर्णय अनुसार सामान्य लक्षण भएकाहरूले हरेक दिन 3500, मध्यम लक्षण भएकाहरूले 7000 र आइसियुमा भर्ना हुनेहरूले 15,000 रुपियाँ तिर्नुपर्ने डाक्टर दासले जानकारी दिएका छन्। औषधि र परीक्षणको शुल्क यही अन्तर्गत पर्छ। खानाको कति शुल्क लिने भन्ने विषयमा अहिले निर्णय भने भइसकेको छैन। उनले भनेका छन्, अहिलेसम्म एउटा संस्थाले फ्रीमा नै खुवाउँछ, आजको कति लिने भन्ने विषयमा निर्णय भने भइसकेको छैन। अर्को सरकारी अस्पताल पाटन अस्पतालका कोभिड-19 संयोजक डाक्टर विमल पाण्डेले पनि उपचार खर्च लिने निर्णय भएको बताएका छन्। उनले भनेअनुसार हाम्रो अस्पतालमा पनि सरकारले पहिला निर्णय गरे अनुसार नै सामान्य लक्षण भएकाले 3500, मध्यमले 7000 र आइसियुमा भर्ना हुनेले 15,000 तिर्नुपर्छ। खाना, औषधि र अरू इन्भेस्टिगेसन यही डिपोजिट भित्रै पर्ने बताउँदै पाण्डेले भनेका छन्, सामान्यतया अनुमानित 5 दिनको डिपोजिट गराउने नीति लिएका छौँ। यानि कि दर्शकवृन्द, सरकारले कोरोना भाइरस कोभिड-19 संक्रमितको उपचार निशुल्क नगर्ने घोषणा गरेसँगै सरकारी अस्पतालहरूले पहिले डिपोजिट गर्ने र अनि मात्र उपचार भन्दै शुल्क लिन थालेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले दसैँ भत्ता नलिने भएका छन्। प्रतिनिधि सभा संसदीय दलका नेता रहेका प्रधानमन्त्री केपी शर्मा ओली सहित दुवै सदनका संसदीय दलका नेता र सचेतकहरूको बैठकले भत्ता नलिने निर्णय गरेको हो। बैठकमा सहभागी प्रतिनिधि सभा संसदीय दलका उपनेता सुभाष नेम्बाङका अनुसार सांसदहरूको भत्ता कोरोना कोषमा जम्मा गरिनेछ। सांसदहरूले दसैँ भत्ता बुझेपछि तीव्र आलोचना भएको थियो, तर नेकपाका केही सांसदहरूले व्यक्तिगत रूपमा भत्ता फिर्ता गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको विषम परिस्थितिमा बाँडिएको भत्ता कोरोना कोष जम्मा गर्ने निर्णय नै उचित हुने बताएका थिए।
दुवै सदनका नेताहरूको बैठकले सर्वसाधारणलाई सामान्य तरिकाले दशैं मनाउन आग्रह समेत गरेको नेम्बाङले बताएका छन्। नेकपासँग प्रतिनिधि सभामा 174 र राष्ट्रिय सभामा 46 सांसद छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि कोरोना भत्ता फिर्ता गर्दै कोरोना कोषमा जम्मा गर्ने निर्णय गरिसकेको छ। यानि कि दर्शकवृन्द, दसैँ भत्ता कोरोना कोषमा जम्मा गर्ने नेकपाको निर्णय भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले आर्थिक अवस्था राम्रो भएकाले कोरोना संक्रमण भएमा आफै उपचार गर्नुपर्ने बताएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा बोल्दै प्रवक्ता डाक्टर जागेश्वर गौतमले सक्नेले आफ्नो उपचार आफै गर्नुपर्ने नयाँ नीति लिएको बताएको छ। कोरोना संक्रमण नेपालमा सुरु भएपछि सरकारले यसको परीक्षण र उपचारमा व्यवस्थापन गरिरहेकै छ। 12 लाख भन्दा बढीको कोरोना परीक्षण भएको छ, 1 लाख भन्दा धेरैको उपचार भइसकेको छ भनेर उनले बताएका छन्। अब उपचारको प्रक्रियालाई थोरै परिवर्तन गरिएको छ। जसले सामान्य खर्च गर्न सक्छ, जसले आफैले उपचार गर्न सक्छ भने आफ्नो उपचार र जाँच खर्च आफै बेहोरेर सरकारलाई सघाइदिनु भयो भने सीमित साधन र स्रोत भएका आर्थिक विपन्न, अशक्त, एकल महिला, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाइकर्मी, सुरक्षाकर्मी सहित जोखिम क्षेत्रमा खटिनेलाई उपचार गराउन सजिलो पर्नेछ। उनले सरकारले उपचारबाट पन्छिने कुरा नभएको बताएका छन्। सरकार नागरिकको उपचारबाट पन्छिने कुरै आउँदैन, तर थोरै नीति परिवर्तन गरिएको हो। उनले भनेका छन्, धेरै ठाउँमा धेरै चासो आएका छन्, पैसा हुनेसँग सरकारले लिन्छ र नहुनेको उपचारमा खर्च दिन्छ। असहायको स्याहार गर्नुपर्ने परिस्थितिलाई बुझिदिन आग्रह गर्छौं भनेर उनले बताएका छन्। यानि कि दर्शकवृन्द, सक्नेले आफ्नो उपचार आफै गरौँ र सरकारले गरिबको उपचार गर्छ भन्दै स्वास्थ्य मन्त्रालयले भनिसकेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यातायात व्यवस्था विभागले छोटो, मध्यम तथा लामो दूरीका सञ्चालन हुने सार्वजनिक सवारी साधनमा चालक र सहचालकले मास्कसँगै भाइजर फेसियल पनि अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने निर्णय गरेको छ। विभागले एक सूचना जारी गर्दै कोभिड-19 को संक्रमण रोकथामका लागि सबै सार्वजनिक सवारी साधनमा फेस सिल्डको प्रयोग गर्नुपर्ने जनाएको हो। छोटो, मध्यम तथा लामो दूरीका सञ्चालन हुने सार्वजनिक यात्रुवाहक यातायात सेवा सञ्चालन र प्रयोग गर्दा चालक, सहचालक, यात्रुले अनिवार्य भाइजर प्रयोग गर्नुपर्ने सूचनामा भनिएको छ। सार्वजनिक सवारी साधनमा यात्रा गर्दा सबैले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयबाट जारी भएको स्वास्थ्य सुरक्षा सम्बन्धी निर्देशिका तथा मापदण्ड पूर्ण रूपमा पालना गर्नुपर्ने सूचनामा उल्लेख गरिएको छ। यानि कि दर्शकवृन्द, अब गाडी चालक र सहचालकले पनि मास्कसँगै भाइजर यानि कि फेस सिल्ड पनि प्रयोग गर्नुपर्ने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सार्वजनिक यातायातले पनि आन्तरिक हवाई जहाजले जस्तै सिटभरि यात्रु बोक्न पाउने भएका छन्। असोज 26 गते बसेको मन्त्री परिषदको बैठकले पुरै सिटमा यात्रु बोक्न पाउने व्यवस्था सहित भाडा पनि चैत्र 11 अघिकै कायम गरेको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पार्वत गुरुङले सार्वजनिक छोटो, मध्यम र लामो दूरीका यातायातले सबै सिटमा यात्रु राख्न पाउने गरी जानकारी दिएका छन्। उनले भाडा पनि चैत्र 11 अघिकै कायम गरिएको पनि बताएका छन्। लकडाउनका कारण धरापमा परेको सार्वजनिक यातायात खुलाउने निर्णय गर्दै सरकारले यसअघि क्षमताको आधा मात्र यात्रु बोक्न पाउने निर्णय गरेको थियो। त्यसका साथै 50% बढी भाडा लिन पाउने व्यवस्था पनि सरकारले गरेको थियो। अहिले भने पहिले बढाएको 50% भाडा भने लिन नपाउने बताएको छ। यानि कि दर्शकवृन्द, सार्वजनिक यातायातले पुरै क्षमतामा यात्रु बोक्न पाउने भएका छन् भने भाडा भने चैत्र 11 अघिको नै लिन पाइने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, लोक सेवा आयोगले कार्तिक 16 गतेदेखि लिने सम्पूर्ण लिखित परीक्षा स्थगित गरेको छ। आयोगले सोमबार एक सूचना जारी गर्दै कोरोना महामारीका कारण परीक्षामा सहभागी हुने उम्मेद्वारहरूमा सिर्जना भएको भए र आयोगका कर्मचारीहरूमा समेत संक्रमण पुष्टि भएका कारण अर्को सूचना जारी नभएसम्मका लागि परीक्षा स्थगित गरिएको जानकारी दिएको हो। परीक्षा व्यवस्थापन जनशक्ति खटाउन तथा परीक्षा व्यवस्थापन गर्न समस्या हुने भएकाले आयोगको पूर्ण निर्णय बमोजिम तोकिएका निजामती सेवा, सुरक्षा निकाय र संगठित संस्थातर्फका सम्पूर्ण लिखित परीक्षा स्थगित गरिएको आयोगले जारी सूचनामा उल्लेख गरेको छ। यानि कि दर्शकवृन्द, लोक सेवा आयोगले कार्तिक 16 गतेदेखि लिने सम्पूर्ण लिखित परीक्षा अर्को सूचना जारी नभएसम्मका लागि परीक्षा स्थगित गरिएको जानकारी दिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले कोरोना भाइरसको परीक्षण र उपचार बन्द गरेपछि साझा पार्टीले चर्को विरोध गरेको छ। पैसा भए बाँच, नभए मर भन्नु नागरिकप्रति सरकारको क्रूर व्यवहार भएको साझा पार्टीको ठहर छ। महावादीका बेलामा जनतालाई अप्रत्यक्ष रूपमा पैसा भए बाँच, नभए मर भन्नु क्रूरता भएको पार्टीले जारी गरेको विज्ञप्तिमा उल्लेख गरेको छ। वर्षौंदेखि नेपाल तथा विदेशमा गरिएको आफ्नो उपचारमा राज्यकोषबाट पटक पटक करोडौं खर्च गरेका प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको सरकार महाव्याधिका बेलामा नागरिकको उपचार खर्च राज्यले धान्न सक्दैन भन्ने जस्तो असंवेदनशील र गैर जिम्मेवारीपूर्ण तर्क भएको साझाको ठहर छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले 500 भन्दा बढी कोरोनाका सक्रिय संक्रमित भएको जिल्लामा वा जिल्लाभित्रको कुनै पनि भागमा सेवा वा कार्यमा रोक लगाउने अधिकार पनि प्रमुख जिल्ला अधिकारीलाई नै दिएको छ। यस्तै मन्त्री परिषद बैठकले 200 भन्दा बढी सक्रिय संक्रमितको संख्या भएका जिल्लामा अन्य जिल्लाबाट प्रवेश गर्न र सवारी साधनको आवजावतलाई नियमन र व्यवस्थापन तथा नियन्त्रण गर्ने अधिकार पनि प्रमुख जिल्ला अधिकारीलाई नै दिने निर्णय गरेको छ। मन्त्री परिषदको 26 असोजमा बसेको बैठकले अन्तर्राष्ट्रिय खुला सिमानामा हुने आवागमन कार्तिक 30 गते आइतबार मध्यरातसम्मका लागि स्थगित गर्ने पुरानो व्यवस्थालाई निरन्तरता दिने निर्णय गरेको सरकारका प्रवक्ता तथा संचार सूचना प्रविधि मन्त्री पार्वत गुरुङले बताएका छन्। तर 13वटा प्रदेश बिन्दुबाट नेपाल प्रवेश गर्न र मालसामानको ढुवानी व्यवस्थालाई यथावत कायम गर्ने निर्णय भएको छ। यसबाहेक मन्त्री परिषदको बैठकले पशुपतिमा रहेको विद्युतीय शवदाह गृह 24 घण्टा सञ्चालनमा ल्याउन सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले काम गर्ने र थप एक हाइब्रिड शवदाह गृह निर्माणका लागि स्रोतको व्यवस्थापन अर्थ मन्त्रालयले मिलाउने निर्णय गरेको छ। यानि कि दर्शकवृन्द, सरकारले 500 भन्दा बढी सक्रिय संक्रमित भएको जिल्लामा सेवा रोकिन सक्ने बताएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, गृह मन्त्रालयले देशमा संकटकाल र कर्फ्यू लाग्ने कुरामा कुनै पनि सत्यता नभएको जनाएको छ। कोरोना संकटका कारण संकटकाल र कर्फ्यू लाग्ने भनेर सामाजिक सञ्जाल सहित विद्युतीय माध्यममा आइरहेका सूचनाहरूलाई गृहले गलत र निराधार भनेको छ। गृह प्रवक्ता चक्रबहादुर बुढाले सोमबार एक विज्ञप्ति जारी गर्दै मोबाइल र सामाजिक सञ्जाल लगायतका विद्युतीय माध्यममा सुरक्षा संवेदनशील विषय समेत जोडी संकटकाल कर्फ्यू लाग्ने सूचना सम्प्रेषित भएकाले त्यसलाई गलत र तथ्यहीन भएको बताएका छन्। गृह मन्त्रालयले यो घटनालाई गम्भीरतापूर्वक लिई अनुसन्धान प्रक्रिया पनि अघि बढाएको पनि जनाएको छ। आइतबार राति र सोमबार बिहानदेखि नै तत्काल कर्फ्यू लगाइएको सशस्त्र प्रहरीले एयर ट्राफिक र नेपाल भारत सीमामा हुन सक्ने सुरक्षाको खतराको निगरानी राखिरहेको भन्दै अस्पताल बाहेकका सेवा स्थगित गरिएको सन्देश आएपछि सर्वसाधारण त्रासित भएका थिए। यानि कि दर्शकवृन्द, देशमा संकटकाल र कर्फ्यू लाग्दैन भनेर गृह मन्त्रालयले स्पष्टीकरण दिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट आजदेखि सहुलियत मूल्यमा खसी बोका बिक्री गर्न थालेपछि किन्नेको भिड लागेको छ। दशैंलाई लक्षित गरी थापाथली स्थित बिक्री केन्द्रबाट सोमबार बिहान 8 बजेदेखि पहिलो चरणमा खसी बोका बिक्री सुरु गरिएको हो। कम्पनीले यसपटक खसी बोका कम ल्याउन सक्ने भन्दै पहिलो दिनमै खरिदका लागि सर्वसाधारणको भिड लागेको छ। यसपटक कम्पनीले जिउँदो खसी तथा बोकाको मूल्य प्रति किलो 560 रुपैयाँ तोकेको छ, जसमा प्रति किलो 10 रुपैयाँ छुट दिएर 550 रुपैयाँमा खसी बोका बिक्री गरिरहेको छ। दर्शकवृन्द, तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ मानिसहरूको कसरी भिड लागिरहेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्थानीय सरकारले आजसम्म नेपालका करिब करिब 5 देखि 8 जिल्लासम्म लकडाउन र निषेधाज्ञा लगाइसकेका छन्। यसबारेमा तपाईहरूलाई पहिलेका रिपोर्टमा पनि जानकारी दिँदै आएका थियौं। दर्शकवृन्द, त्यसैगरी सरकारले कोरोना संक्रमित धेरै भएका जिल्लामा स्थानीय प्रशासनले निषेधाज्ञा र लकडाउन लगाउन सक्ने अनुमति दिएको छ। कोरोना संक्रमित धेरै भएको जिल्लामा भने एक जिल्लाबाट अर्को जिल्लामा आवजावत बन्द गर्ने, अत्यावश्यकका सबै काम पनि बन्द गर्ने स्थानीय प्रशासनले निर्णय गर्ने भएका छन्। त्यसैगरी दर्शकवृन्द, कोरोनाको निशुल्क परीक्षण र उपचार कसले पाउँछन् त? आउनुहोस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस कोभिड-19 को निशुल्क परीक्षण र उपचार सम्बन्धी मापदण्ड सार्वजनिक गरेको छ। मन्त्रालयले आइतबार मात्र आर्थिक रूपमा विपन्न, अशक्त, असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिनेहरूमा लक्षण भएमा मात्र परीक्षण र उपचार निशुल्क गर्ने र उनीहरूले कोरोना बीमा गरेको भए त्यसबाट कट्टा गर्ने पनि बताएको थियो। मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले निशुल्क परीक्षण र उपचार सम्बन्धी मापदण्ड सोमबार सबै कोभिड अस्पतालहरूलाई पठाएको छ। मापदण्ड अनुसार निशुल्क उपचार पाउनेमा विपन्नमा विपन्न परिचय पत्र वा विपन्न नागरिकलाई उपचार सम्बन्धी निर्देशिका अनुसारको सिफारिस वा स्वयं घोषणा गर्नुपर्ने हुन्छ। यस्तै अशक्तको प्रमाणपत्र भएका वा स्वयं घोषणा गरेका, असहायको सिफारिस भए वा स्वयं घोषणा गर्ने, एकल महिलाको प्रमाणपत्र भए वा स्वयं घोषणा गर्ने र अपंगताको प्रमाणपत्र भएकाले पनि निशुल्क परीक्षण र उपचार पाउनेछन्। 70 वर्ष उमेर पुगेको नागरिकताको प्रमाणपत्र भएका वा स्वयं घोषणा गर्नेहरूले पनि कोरोनाको निशुल्क परीक्षण र उपचार पाउने मापदण्डमा उल्लेख गरिएको छ। त्यसैगरी अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाईकर्मी, सुरक्षाकर्मी लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूलाई सम्बन्धित कार्यालयको परिचय पत्र वा सिफारिसका आधारमा कोरोनाको निशुल्क परीक्षण र उपचार गरिने मन्त्रालयले जनाएको छ। तर आकस्मिक उपचारका लागि आधार प्रमाणहरू नभएकै कारण कसैलाई पनि उपचारबाट वञ्चित गर्न नपाइने मन्त्रालयले अस्पतालहरूलाई पठाएको परिपत्रमा उल्लेख गरेको छ। यानि कि दर्शकवृन्द, अब सरकारले हामीले बताएका व्यक्तिहरूले मात्र कोरोनाको निशुल्क परीक्षण र उपचार पाउनेछन् भनेर बताएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली सेनाले टोली नपुगेको ठाउँमा मृत संक्रमितको शव परिवारका सदस्य आफैले व्यवस्थापन गर्न भनेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा बोल्दै प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर कोभिड-19 संक्रमितको शव व्यवस्थापन परिवारका सदस्य आफैले पनि गर्न सक्ने गरी नीति परिवर्तन गरेको बताएका छन्। कोभिड-19 को संक्रमण भई घरकै आइसोलेसनमा मृत्यु भएमा गरिने व्यवस्थापनमा केही अलमल भएको छ। धेरै प्रश्न पनि उठेका छन्। गौतमले भनेका छन्, धेरै धार्मिक समुदायले आफ्नै संस्कृति अनुसार दाह संस्कार गर्न पाउनुपर्ने माग गरेका छन्। आफ्नो धर्म संस्कृति अनुसार व्यवस्थापन गर्न सक्नेलाई हामीले बाटो खोलिदिएका हौं भनेर उनले बताएका छन्। गौतमले मृत शरीरबाट कोरोना सर्ने सम्भावना कम हुने बताएका छन्। कोरोना थुकबाट सर्छ, मृतकले थुक निकाल्ने कुरा भएन। शरीरबाट निस्केको झोल पदार्थसँग सतर्क रहँदै शव व्यवस्थापन गर्न सकिन्छ, तर मास्क र पन्जाको व्यवस्था अनिवार्य हुनुपर्छ। उनले भनेका छन्, यस्तो व्यवस्थापन गरिरहँदा हाल नेपाली सेनाले गरिरहेको शव व्यवस्थापन कार्य निरन्तर रहन्छ। नेपाली सेना नपुगेको अवस्थामा तथा परिवारले आफै दाह संस्कार गर्छु भनेको खण्डमा हामीले रोक्ने कुरा हुँदैन। सरकारले शव व्यवस्थापन गर्दैन भन्ने कुरा हल्ला मात्रै हो। यानि कि दर्शकवृन्द, सेना नपुगेको ठाउँमा मृत संक्रमितको आफै व्यवस्थापन गर्नु भनेर स्वास्थ्य मन्त्रालयले भनेको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज छापावाला सुनको मूल्य 94,800मा प्रति तोला पाइने भएको छ भने 81,275मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको तेजाबी सुनको मूल्य हेर्ने हो भने 94,300मा प्रति तोला पाइने भएको छ भने 80,845मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको चाँदीको मूल्य हेर्ने हो भने 1,195मा प्रति तोला पाइने भएको छ भने 1,024.50मा प्रति 10 ग्राम पाइने भएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।